जय मसीह पास्टर भाइ।
जय मसीह।
जाने।
ल त्यहीँ रहन दिनु, तपाईँ त्यहीँ रहन दिनु।
जय मसीह।
ल जय मसीह, जय मसीह।
जय मसीह।
भाइ मम्मी।
ए ओह Jesus, thank you Lord. ल यस्तो समस्या, तपाईँहरू विश्वासी भएको 10-15 वर्ष भएर यति गाह्रो समस्या छ तपाईँहरूको घरभित्र। हे प्रभु, अनि हलेलुया। अनि कसरी यीशुलाई भेट्ने राजा, कसरी यीशुलाई भेट्ने? Hallelujah, thank you Jesus. त्यो बच्चालाई होइन उपास बस्नु, प्रार्थना गर्नु, अनि एकदम खै के भन्ने मैले भन्नु सक्दैन। त्यो परमेश्वरको प्रेम चाहिँ होइन, दुष्टको क्रोधले चाहिँ तपाईँहरूमा चाहिँ वाद विवाद बनाइरहेको छ है। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. मेरो पिता, मेरो परमेश्वर, मेरो ड्याडी, तपाईँ परमेश्वरको छोराछोरी, तपाईँको मण्डली प्रभु येशू, तपाईँ यो मण्डलीको शिर भएर खडा हुनुभएको छ येशू। तपाईँले यो छोराछोरीलाई आफ्नो नाम दिनुभएको छ। Jesus, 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 Jesus. प्रार्थना सुन्नुहोस् है, प्रार्थना सुन्नुहोस् पहिला है, केही नभन्नुहोस्, प्रार्थना सुनेर यीशुलाई विश्वास गरेर स्वीकार्नुहोस्। जिजस, जिजस ड्याडी, तपाईँले स्वर्ग छोड्नुभयो, तपाईँले स्वर्ग छोड्नुभयो मेरो परमेश्वर। तपाईँको जिउँदो नाम मानिसलाई बचाउन प्रकट गर्नुभयो। तपाईँ क्रुसमा थोमाबाट काट। जिजस, जिजस, परमेश्वरको आत्मा त्यहाँ उत्रिनु भएको छ। यस, ओ हो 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 प्रभु, यिनीहरूको समस्यालाई, यिनीहरूको दुःखलाई, यिनीहरूको कष्टलाई तपाईँले क्रुसमा लिनुभएको छ। आज यिनीहरूले बुझ्न नसकेर बुझाउने मान्छे, बुझाउने शक्ति कमजोर भइदिएको कारणले प्रभु, ज्ञान कमी भएको कारणले शैतानले हल्ला गरेको होला, दुष्ट शत्रु शैतानले हल्ला गरेको होला। अहिले तपाईँको आत्मा उत्रियोस् त्यो यो छोराछोरीको 10-15 वर्षको विश्वासलाई दरिलो बनाउन, यो छोरीको, यसको पति, यसको बच्चा, यसको आमा, यसको परिवार, लर्ड, ओहो हो, जिजस, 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 तपाईँको आत्माको शक्ति उत्रियोस्, तपाईँको अभिषेक उत्रियोस् यिनीहरूमा। यो परिवार दुखी हुनु हुँदैन प्रभु। यो परिवारमा तपाईँको आत्मा उत्रियोस्, तपाईँको ओहो हो प्रभुको शक्ति उत्रेको छ, परमेश्वरको आत्मा उत्रेको छ, परमेश्वरको प्रेम उत्रेको छ। यिनीहरूलाई यिनीहरूको नामबाट बोलाउने परमेश्वर, यिनीहरूलाई आफ्नो नाम दिएर यिनीहरू ओहो हो त्यो थिचो मिचोबाट दुःख कष्टबाट निकालेर येशू मसीह आज त्यो ओहो हो जिजस, जिजस, जिजस प्रभु, यिनीहरू जुन दबाबमा हुँदा तपाईँले देख्नुभयो, आज त्यही दबाबमा यिनीहरू रोमलिनु हुनुहुन्न, त्यही दुःखमा रोमलिनुहुन्न, त्यो कष्टमा परमेश्वरको आत्मा यास जिजस। बहिनी, तपाईँलाई परमेश्वरको शक्ति टच, तपाईँको घरभित्रको त्यो नराम्रो आत्मालाई तोड्नु हुँदैछ। तपाईँको घरभित्रको त्यो नराम्रो दुष्टका पर्खालहरूलाई आज परमेश्वरको आत्माले यो बिहान भत्काउनुहुन्छ। येशू ख्रीष्टको रगतले टुक्रा टुक्रा हुनेछ येशूको नाउँमा। छोड्दे यो परिवारमा, यो वृद्ध हुँदै गएको आमामा, यो ओहो हो यो बच्चामा, यसको छोरा छोरीमा, यसको ओ जिजस, यिनीहरू पति पत्नीको प्रेममा धोका दिने, बोली भाषालाई बिगार्ने दुष्ट आत्मा, प्रेमलाई ओहो हो दुखी तुलाउने शैतानका कार्यलाई म नासरी येशूको नाममा खारिज हुनेछ घोषणा गर्दछु। छोडेर जा येशू नासरी नाम प्रकट हो। छोड छोड छोड, अहिले यतिखेर परमेश्वरको आत्माको शक्तिले त नष्ट हुनेछ। छोड्दे भने छोड, पुरा निक्ली, पुरा निक्ली, पुरा निक्ली, छोड्दे। आन्टीको जीवनबाट छोड, अन्धकारको कपटको आत्मा छोड, छोड भन्दैछु, छोड छोड छोड। ओहो हो हो बहिनी, तपाईँमा परमेश्वरको शक्ति यास यास यास, त्यो बन्धनहरूलाई तोड्नु हुँदैछ। तपाईँको शरीरमा, तपाईँको परिवारमा यो बन्धनहरूलाई येशू ख्रीष्टले खत्तम गर्नुहुन्छ। परमेश्वरको आत्माको शक्ति र आगो जे जस्तो सुर्खेतमा आज परमेश्वरले ठुलो चमत्कार गर्नुहुँदैछ। तपाईँको घरमा परमेश्वरको आत्मा र स्वर्गदूतको आज्ञा गर्दछु म। परमेश्वरको आत्माको साथ स्वर्गदूतको आज्ञा गर्दछु। येशू ख्रीष्टको रगतले त्यो एरियालाई, त्यो परिवारलाई, कम्पाउन्डलाई घेर्दछु येशूको रगतले। यो आत्मा प्राण शरीर तेरो होइन। ए जीसस। हाडको समस्याहरू त्यो आन्टीमा भित्र चस्स लगाउने त्यो समस्याहरू आन्टीमा, त्यो आन्टीमा चङ्गाइदिनु हुँदैछ परमेश्वरले। ओ जिजस, ओ जिजस, ओ जिजस। सास फेर्दाखेरि अप्ठ्यारो बनाउँछ, प्रभाव गर्ने त्यो दुष्ट हो, त्यो शैतान हो। म तँलाई आज्ञा गर्दछु, निक्ली यो आन्टीको शरीरलाई छोड्ने, छोड, तेरो अधिकार छैन। आत्मा प्राण शरीर आन्टीको छोड भन्दैछु। परमेश्वरले चङ्गाइदिनु हुँदैछ आन्टी। ओ येशूलाई केवल धन्यवाद भन्नु, अरू केही भन्नु पर्दैन। येशूले आज ठुलो काम गर्नुहुँदैछ तपाईँको साथमा। ओहो हो, प्रभुले आन्टीलाई चङ्गाइदिनु हुँदैछ। ओहो हो, त्यो आन्टीको जीवनमा त्यो अन्धकारको कालो आत्माले छोडेको छैन। जिजस, आज परमेश्वरको आत्माले त्यसलाई अन्त गरेर फ्याँक्नुहुनेछ, नर्कको कुण्डमा फ्याँकिनेछ त्यो। जिजस, जिजस, हट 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 हट। त्यो शरीरमा त रहने अधिकार छैन, यिनीहरूको बच्चामा रहने अधिकार छैन, यिनीहरूको फ्यामिलीमा फुट हाल्ने अधिकार छैन। आज म तँलाई यतिखेर यो बिहान धरानबाट तँलाई म आज्ञा गर्दछु, सुर्खेतमा परमेश्वरको महिमा हुनेछ, सुर्खेतमा स्वर्गले राज्य गर्नेछ। यिनीहरूलाई जुन जातिबाट बोलाउने परमेश्वर जिउँदो हुनुहुन्छ, यिनीहरूलाई जुन नाम लिएर आफ्नो नाम प्रकट गर्नुहुने, कलवरी क्रुसबाट अँगालेर प्रेम गर्नुहुने येशू जिउँदो हुनुहुन्छ। प्रभु, यो आत्मा प्राण शरीर तपाईँको, यिनीहरूको लागि स्वर्ग छोड्नुभयो, कलवरी क्रुसमा थोमाबाट काटिनुभयो। तपाईँको महिमा होस्, स्तुति होस्, आशिष दिनुहोस् यो छोराछोरीलाई। धन्यवाद। त्यो बच्चाको उल्टीपन, भुँडी दुख्ने त्यो बच्चा, ओहो हो हो प्रभु, ओहो हो, त्यो दुष्टको स्पिड हो, रिस डाको स्पिड हो, जलनको स्पिड हो, त्यसलाई म येशूको नाममा खारिज गर्दछु। ओ जिजस, परमेश्वरले छुटकारा दिनुहुँदैछ, परमेश्वरले छुटकारा दिनुहुँदैछ। पवित्र आत्मा तपाईँकै रूपमा, तपाईँकै साथमा पवित्र आत्मा परमेश्वर उत्रिनु भएको छ। येशू जिउँदो हुनुहुन्छ। जिजस, पेटका समस्याहरू येशूको नाममा क्यान्सल हुनुपर्छ। शिरदेखि पैतालासम्म येशू ख्रीष्टको रगतले स्वतन्त्र हुनुपर्छ। प्रभु, यिनीहरूको घरमा प्रेम र मेलमिलापलाई, ओ हालेलुया, तपाईँको आत्माको प्रेम र मेलमिलाप र आराधनालाई खोलिदिनुहोस्, आशिष दिनुहोस्। ओ हो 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 हो, जे जस्तो गानु दुखे जस्तो त्यो कोखामा पक्रिने बेला बेलामा, ओ हो हो हो, ओ हो हो हो, जा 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 जा, छोड यो बहिनीको जीवनबाट, छोड भन्दैछु। यो बहिनीको जीवनमा तैँले रहने अधिकार छैन, छोड भन्दैछु। पेटबाट निकाल, पेटबाट निकाल त्यो सबै खराब कुराहरू, खराब विचारहरू, खराब मनहरू, टेन्सन, चिन्ताहरूलाई क्यान्सल गर्दछु, क्यान्सल गर्दछु, क्यान्सल गर्दछु येशूको नाउँमा। Thank you Jesus, धन्यवाद येशू। पवित्र आत्मा मेरो परमेश्वर, तपाईँ महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, स्तुति होस् तपाईँको महान प्रेमको लागि, स्तुति होस् येशू तपाईँको नाउँमा। आमेन,
आमेन।
आमेन। ल जय मसीह।
जय मसीह।
अब राम्रो हुन्छ।
धन्यवाद।
ल,
धन्यवाद।
त्यो आन्टीलाई त्यस्तो त्यो बिमार छ?
छ छ, उहाँलाई स्याहाँ स्याहाँ हुने, कहिले गाह्रो हुने, चिसो मुटु हुने, मुटु भटक भटक भयो भन्नुहुन्छ।
त्यो यहाँ हार्ट छातीबाट डर धेरै आउँछ क्या, त्यो के भन्छ हार्ट एट्याक जस्तो क्या, के भन्छ त्यसलाई? होइन, त्यो शैतानको प्रार्थना गर्नु है, केही टेन्सन नलिनु, दुष्टले गरेको काम हो।
उम्, हजुर।
तपाईँको पेटको पनि चङ्गाइदिनुहुन्छ प्रभुले।
अँ,
त्यो दुष्टले गरेको काम हो, त्यो कोखमा पक्रिने अनि ग्यास्ट्रिक जस्तो हुने होइन, त्यो शैतान हो।
हजुर।
प्रार्थना गर्नु, घुँडा टेक्नु है। त्यो नानीलाई पनि एउटा बोतल पानी ल्याउनु, म प्रार्थना गरिदिन्छु, सबैले पिउनु, केही चिन्ता नलिनु, परमेश्वर साथमा हुनुहुन्छ।
हुन्छ।
एउटै कुरा तपाईँ र हामीले बुझेनौँ भने चाहिँ अनि दुष्टले काम गर्छ, शैतानले। शैतानको काम हो पाप गराउने, पापलाई प्रकट गर्ने, पापका शब्दलाई उच्चारण गर्ने र घरमा अशान्ति दिने, अन्धकारको तागतलाई पठाउने र नर्कको कामलाई बढाउने र अनि पाप गर्न सिकाउने।
उम्,
पापले मृत्यु ल्याउँछ होइन, मृत्युले बर्बाद गर्छ।
हुन्छ,
अनि येशू ख्रीष्टको प्रेम हुन्छ, अनि त्यो प्रेमलाई चाहिँ प्रकट हुनुपर्छ। खुसी लाग्यो तपाईँले फोन गर्नुभयो, जोइन गर्नुभएछ, युट्युब हेर्नु, जोडिँदै गर्नु, प्रभुमा अगाडि बढ्ने इच्छा गर्नु, तपाईँलाई प्रभुले सदुपयोग गर्नुहुन्छ।
हुन्छ।
ल
धन्यवाद। छन् समस्या।
हजुर हजुर, के विषय छ?
छ समस्या दाइ दाइ
प्रार्थनाको विषय, जस्तै परमेश्वर बोल्नु भएको अहिले मद्वारा प्रार्थनामा के त्यो कुरा हो?
हजुर, मेरो दाइ र बहिनीमा समस्या छ हाम्रो अलिकति जग्गाको विषयमा। दाइ पास्टर हुनुहुन्छ। अनि अब मलाई दिने भनेको सम्पत्ति नदिएपछि हाम्रो अलिकति मुद्दा पनि चलेको छ।
उपास बसेर प्रार्थना गर्नु, प्रभुले आजदेखि तपाईँलाई ढोका खोलिदिनुहुन्छ।